नेता चाहिँ केपी ओलीलाई त हिजो उहाँ भेट्नै जानुभयो र उहाँ पुरै चाहिँ छिटोभन्दा छिटो एमसीसीलाई अनुमोदन गराउनको लागि उहाँ मरिहत्ती गरेर उहाँ चाहिँ विभिन्न ढङ्गले उहाँ लागि पर्नु भएको छ, त्यो प्रश्न छ। तर यो गठबन्धन एउटा कुरा चाहिँ कहाँनिर हो भने यदि जस्तो सुकै ढङ्गले चाहिँ राष्ट्रघाती एमसीसी सम्झौतालाई अनुमोदन गरायो भने तर कुनै पनि हालतमा हेर्नु होला नेपाली जनताले स्वीकार्दैन, नेपाली जनताले अनुमोदन गर्दैनन् र एमसीसीमा भोट हाल्ने हस्ताक्षर गर्ने ती संसदहरूलाई पनि घर घरबाट थुतेर ल्याएर जनताले कारवाही गर्छन् सडकमा। र राम्रोसँग यो बुझे हुन्छ। उनीहरूले पनि के सोचे हुन्छ भने सदनबाट बाहिर निस्किसके पछाडि नेपाली जनताले ती कुनै पनि संसदहरू जसले एमसीसीको पक्षमा मतदान गर्छन् कसैलाई छुट दिनेवाला छैनन्, यो राम्रोसँग बुझे हुन्छ। र यो राष्ट्रघात गर्न पाइन्छ, यो मुलुकलाई मैदान बनाउन पाइन्छ, आफ्नो स्वार्थ सत्ता स्वार्थले लिप्त भएर जे पनि गर्न पाइन्छ, त्यो छुट छ, त्यो छुट त छैन। त्यसले गर्दा अहिले यदि नेपालमा राष्ट्रघाती एमसीसी लागू भयो भने के हुन्छ? भोलि नेपालमा अमेरिका र चाइना बिचको चाहिँ त्यहाँ द्वन्द्व हुन्छ, त्यहाँ चाहिँ हिंसा भड्किन्छ। जब चाइना र अमेरिका बिचको चाहिँ त्यहाँ द्वन्द्व हुन्छ त्यति बेला स्वत नेपाल त्यसको चाहिँ नेपाल रणमैदान। हाम्रो यो प्रश्न के यहाँ उल्लेख छ भने यदि एमसीसीका धारासँग नेपालको संविधान, अहिलेको वर्तमान संविधान, ऐन कानुन र यति मात्रै होइन भविष्यमा बन्ने नेपालको संविधान र ऐन कानुन समेत बाजिएको खण्डमा एमसीसीका धाराहरू सक्रिय हुने तर नेपालका संविधान ऐन कानुनको धाराहरू निष्क्रिय हुने। र त्यति मात्रै होइन बौद्धिक सम्पत्तिमा समेत उसकै चाहिँ हालिमुहाली हुने, उसकै चाहिँ त्यहाँ प्रभुत्व कायम हुने र साथसाथै नेपालका जो युरेनियम जस्तो महँगो धातु छ त्यसलाई उत्खनन गरेर लिएर जाने, यस्तो खालको चाहिँ 50 करोड अमेरिकी डलरमा नेपाललाई जुन खालको चाहिँ यहाँ रणमैदान बनाउन खोजिएको छ, तपाईँको प्रश्न पुष्टि छ कि छैन? एउटा विदेश सहायक, अमेरिकाको विदेश सहायक मन्त्रीले यहाँका नेताहरूलाई धम्क्याउँछ, यहाँका प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूलाई धम्क्याउँछ। यति हुँदाहुँदै पनि हाम्रा नेताहरू केही बोल्दैनन्। र त्यसै गरी आज हेर्नुहोस् त, तपाईँको एउटा प्रोजेक्टको चाहिँ त्यहाँको मान्छेसँग त्यहाँ प्रोजेक्टमा चाहिँ पूर्व प्रधानमन्त्री र बहालवाला प्रधानमन्त्रीले हस्ताक्षर गरेर चाहिँ पठाउँछ। प्रोटोकलको त ख्याल गर्नुपर्छ कमसेकम, कुनै प्रोटोकलको पनि ख्याल छैन, कुनै राष्ट्रियताको विषयको पनि मतलब छैन, जनताको जनजीविकाको विषय पनि मतलब छैन। त्यसले गर्दाखेरि आफ्नो सत्ता स्वार्थको निम्ति जे गर्न पनि तयार हुने यस्तो प्रवृत्ति धेरै टिक्नेवाला छैन। यदि जबरजस्ती ढङ्गले उनीहरू गयो भने हेर्नु होला अहिलेको सरकार, अहिलेको सत्ता, अहिलेको व्यवस्था समेत जनताको विद्रोह, जनताको आन्दोलन र सङ्घर्षबाट यो ध्वस्त हुनेवाला छ। यो राम्रोसँग बुझे हुन्छ।
बाहिरबाट खिच्छ, बाहिरबाट। सिस्टम बिग्रिन्छ कि अरू आइहाल्छ।